हेलो गाइस, म चाहिँ फेरि तपाईँसँग उपस्थित भइसकेको छु है। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ म ट्याक्कै अब यहाँ गुने दाईको होस्टेलमा आएको छु हो, गुने दाईलाई भेट्न। अनि अब गुने दाईसँग सानोतिनो गफसफ पनि गर्नुपर्ने छ अनि कुरा पनि गर्नुपर्ने छ। म तपाईँलाई अहिले गुने दाईसँग भेटेपछि म तपाईँसँग भेट्छु नि है त। ट्याक्कै अहिले मैले चाहिँ गाइस गुने दाईलाई भेटिसकेको छु हो। गुने दाई चाहिँ फोनमा बोल्नु हुँदैछ। अनि हाम्रो अमन भाइ पनि यहाँ छ। के छ अनि अमन भाइ, तिम्रो खबर?
म 2-3 दिनदेखि कामले गर्दा म आउन पाएन। आज अलिक फ्री भएँ, आएँ।
ठिक छ, ठिक छ, ठिक छ। भाइ चाहिँ एकदम अब उसको बिजनेस आफ्नो पर्सनल काम छ हो, अनि त्यही भएर भाइ बिजी छ। केही छैन, तपाईँहरू हेरिराख्नुहुन्छ मेरो भ्लगमा, चिन्ता नगर्नुहोस्। अनि गुने दाइ, के छ हौ खबर तपाईँको?
एकदम ठिक छ, म अलिक बिजी छु भाइ।
गुने दाइ अहिले बिजी हुनुहुन्छ हो। अनि म चाहिँ अब के अरे हिजो कुराहरूले अब अलिकति मलाई मोटिभेट भइरहेछ हो। आफैले आफैलाई मैले भनेर आफैले आफैलाई पनि मोटिभेट भइरहेछ। अनि एकदम खुसी भइरहेको छु, दिन प्रतिदिन दिन प्रतिदिन अगाडि बढिरहेको छु हो। अनि साथ र सपोर्ट मेरो सब्सक्राइबरहरूको पाइरहेको छु अनि दिनदिनै बढिरहेको छ, एकदम खुसी लागिरहेछ। साथ सपोर्ट दिने मेरो दाईहरू हुनुहुन्छ यहाँ हो, अनि मेरो अमन भाइ छ यहाँ, अनि अरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, सब्सक्राइबरहरू पनि हुनुहुन्छ धेरै धेरै। अनि हिजो विशाल मोटो भ्लगरको बर्थडे पनि थियो, अनि बर्थडे पनि सेलिब्रेसन गरियो, अनि जोस रमाइलो भयो। अब यहाँ ठिक्क गुने दाई पनि फ्री हुनुभयो। गुने दाई, अनि के भन्नु छ भन्नु नि त?
केही भन्नु छैन, यो आएर कहाँबाट।
ल ल ल ल ल, के हुन्छ?
यहाँ पैसाको तनाव भएको बेलामा मान्छे थपिरहेछ खाजा खानलाई।
त्यसो भए सुन न, त्यसो भए दाइलाई भनिदिनु न, तिन ठाउँ मात्र गर्नु, गुने दाइले खानु न, हामी तिनजना खाइहाल्छौँ।
ल, गुने दाइ के भन्छ? हाम्रो गुने दाइ चाहिँ बेस्ट दाइ है, एभर एन्ड एभर। हाम्रो गुने दाइ चाहिँ बेस्ट दाइ हो, अरू दाइ भन्दा पनि गुने दाइ चाहिँ एकदम साथ सपोर्ट दिने मान्छे, ऊ आफै पनि सेक्रिफाइस गर्ने मान्छे हो क्या। जस अब हाम्रो भावनाहरू बुझ्ने हो, सबैको भावना बुझ्ने हाम्रो दाइ हुनुहुन्छ, हाम्रो गोल्पा दाइको दाइ। केही छैन, केही छैन।
ब्लगमा नहाल्नु।
गाइस चाहिँ अहिले चाहिँ पाटन आएर छु हो, पाटन आएर छु अहिले टक्क हो, अगाडि जाँदैछु हो। म पाटन आइरहेको छु एकछिन घुम्नको लागि। सायद धेरै बादपछि आयो हो पाटन पनि यहाँ। अनि त्यसपछि अब एकछिन घुम्छु हो, अनि घुमे तपाईँहरूको म देखाउँछु नि। त्यो होस्, आज धेरै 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 पछि आयो क्या पाटन पनि, धेरै पछि हो। अब त्यसपछि आज अमन भाइले राइड हान्दैछ, म चाहिँ अब यता भ्लग बनाउँदैछु हो। धेरै पछि आयो पाटन, तपाईँले हेर्न सक्नुहुन्छ। आज धेरै पछि नै आइयो हो यहाँ पाटनमा, खुसी लागेको छ हो, धेरै दिनपछि आइयो। अनि त्यसपछि आज अघि कुनै दाइहरूसँग पनि गफहरू भयो धेरै हो। त्यो गफहरू चाहिँ अब जे होस्, भित्री आन्तरिक कुराहरू पनि भयो, अनि जे होस् हाम्रो पर्सनल कुराहरू पनि भयो। जे होस् खुसी लाग्यो दाइहरूलाई भेटेर, आफ्टर लङ टाइम दाइहरूलाई मैले भेटेँ हो, गुने दाइलाई। अनि जे होस् रमाइलो भयो। अनि बिचमा विशाललाई पनि भेटेँ हो। अनि त्यसपछि विवेक, विशाल, अनि त्यसपछि गुने दाइ, हाम्रो अमन भाइ, अनि हामी धेरै साथीहरू पनि भेट्यो। जे होस् धेरै कुराहरू पनि भयो, आन्तरिक कुराहरू पनि भयो हो, धेरै कुराहरू पनि भयो। अनि एक चाहिँ चालिरहेको छु। धेरै कुराहरू पनि भयो, जे होस् खुसी लाग्यो हो। अब यस्तै हो, अब कोही पनि अब आफ्नो हुँदैन हो, अब मनमुटाव धेरै हुन्छ। जे होस् अब मान्छे हो, जीवनमा केही कुराहरू, सबै कुराहरू त सिक्दै सिक्दै नै जाने हो। अब कसले छिटो सिक्छ, कसले ढिलो सिक्छ। अनि जे होस् अब सबैले बुझ्दैछ मान्छे के हो, मान्छे कसरी मान्छे भएर कसरी चल्नुपर्छ भनेर सिक्दैछु म। त्यस खुसी लाग्छ गाइस। अनि अब बिस्तारै बिस्तारै नै यसरी नै अगाडि बढ्नुपर्छ। जिन्दगी भन्ने केही पनि होइन, एकदम छोटो छ हाम्रो जिन्दगी भनेको हो। अनि आज छ भोलि छैन हो। अब अहिले सुत्यो भने, अब राति सुत्यो भने बिहान उठिन्छ कि उठिँदैन त्यो पनि केही थाहा हुँदैन हो। त्यसैले चाहिँ अब आफ्नो जिन्दगी चाहिँ आफैले कसरी लग्ने हो त्यो चाहिँ आफै आफ्नो हातमा छ हो। अब कसैको भरमा कसैको भनाइमा हिँड्ने होइन, सबै आफ्नो तरिकाले चल्ने, आफ्नो तरिकाले हिँड्ने गाइज हो। म त त्यही भन्न चाहन्छु तपाईँहरूलाई पनि, आफ्नो तरिकाले हिँड्नुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो तरिकाले सबै कुराहरू कामकाज गर्नुहोस् आफ्नो हो। अर्काको लैलैमा होइन, अर्काको भनाइमा होइन, किनभने अर्काले भन्ने मात्रै हो क्या, यो त गर्न पछाडि छु भन्ने मात्रै हो क्या, त्योभन्दा बेसी केही पनि गर्न सक्दैन अरूले। जे गर्ने आफैले गर्ने हो त। तिमी सक्सेस हौ त त्यसपछि ए यो मैले गरेको हो, यो मैले गरेर भन्न लागेको हो, यो मैले गरेर यस्तो भएको हो, सबैले भन्छ। तर तिमी जब सक्सेस हुँदैनौ नि, तिम्रो सबैले कुरा काट्छ तिमीहरूको हो। त्यही भएर मेरो सब्सक्राइबर भन्न चाहन्छु, पहिला आफ्नो गर्नुहोस्, अनि त्यसपछि अरूको चिन्ता गर्नुहोस्। पहिला आफ्नो केही नभए पनि अरूको नहेर्नुहोस्, किनभने स्वार्थी संसारमा सबै यस्तै हुन्छन् हो।
आफू जोस राम्रो बनेर हिँड्नुहोस्, राम्रो गर्नुहोस्, म त्यही भन्न चाहन्छु तपाईँहरूलाई पनि हो। अरूले के गर्छ, अरूले कसो गर्छ त्यो चिन्ता नगर्नुहोस्, आफ्नो राम्रो गर्नुहोस्, आफ्नो राम्ररी हिँड्नुहोस्, आफ्नो राम्रो बाटो गर्नुहोस्, राम्रो बाटो हिँड्नुहोस्, राम्रो बाटो चिन्नुहोस्, राम्रो मान्छे चिन्नुहोस्, म त्यही भन्न चाहन्छु। जिन्दगीमा धेरै उतार चढाव हुन्छ, कहिले तल कहिले माथि हुन्छ, कसैले पनि आफ्नो जिन्दगीको लेखा लेख्दैन हो, सबै माथि प्रभुले गरिदिनुहुन्छ, माथि सबै जिजसले गरिदिनुहुन्छ हो। कि म तपाईँहरू सबै माथि आफ्नो प्रभुलाई प्रार्थना गर्नुहोस्, सबै कुराहरू पुरा हुन्छ। अनि आफैले आफैलाई पनि नर्भस नगर्नुहोस् कहिले पनि। गाइस त्यही हो, मान्छे हो, गल्ती हुन्छ हामीबाट धेरै कुराहरू, तर त्यो गल्तीलाई चाहिँ हामीलाई धेरै कुराहरू सिकाउँछ क्या, धेरै कुराहरू सिकाउँछ। अब मैले सिक्दैछु, अब भोलिको दिनमा तपाईँले सिक्नुहुन्छ हो। अनि त्यसपछि पर्सिको दिनमा अनि अब हामीभन्दा जुनियर भाइहरूले सिक्छ, अनि जुनियर बहिनीहरूले सिक्छ, सबैले सिक्दै सिक्दै जाने हो क्या। यो भनेको चाहिँ अब एक दिन एक दिनको खुसीले हुँदैन क्या, सधैँभर खुसी हुनुपर्छ हामी। त्यही भएर मान्छेले मान्छेलाई अहिले हेर्नुहोस् न, आफै कदर गर्न छोडिसक्यो, आदर गर्न छोडिसक्यो हो। अब यो संसारमा हामी बाँचिरहेको छौँ, आफू राम्रो भएर देखाउँ हो, हामी राम्रो भयौँ त्यसो सबै राम्रो हुन्छ क्या। आफू नै हामी नै राम्रो भएन भने अरू कसरी राम्रो हुन्छ? त्यो गलतलाई गलत नै भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ हो। अरूको लैलामा होइन, आफ्नो बाटोमा आफ्नो रोजाइमा हिँड्नुपर्छ हामी भनेको चाहिँ हो। त्यही भएर अरूले नचलाओस् कि हो, हामी आफै चल्नु सिक्नु पऱ्यो क्या हाम्रो जीवनमा चाहिँ। म त्यही भन्न चाहन्छु हो तपाईँहरूलाई। अनि मैले त अब मेरो जीवनमा धेरै कुराहरू मैले त्यागेँ, मैले धेरै कुराहरू मैले जाने, धेरै कुराहरू सिकेँ हो। अब यो यस्तो चाहिँ सबैको हुन्छ क्या, चाहे तपाईँको पनि हुन्छ, मेरो पनि हुनसक्छ हो, भोलिको दिनमा सबैको हुन्छ क्या यस्तो चिजहरू त हो।
ए हजुर दाइ, हजुर हजुर, चिने चिने। अँ, म आइरहेको छु एकछिन, म यता पाटनतिर आएको थिएँ दाइ एउटा कामले खुसी दिएर।
त्यही भएर हो तपाईँहरू पनि अब खुसी हुनुहोस् हो। अब मान्छे हो, गल्ती हुन्छ सबैको, सबै मान्छेबाट हो।
यहाँ ठ्याक्कै तपाईँले 10।
दिदी यहाँ पार्किङको दिदी हुनुहुन्छ हो, तपाईँ पनि आउन सक्नुहुन्छ। पाटन आएपछि दिदीसँग चाहिँ गफ गर्न सक्नुहुन्छ है। गाइज अहिले हामी पाटनदेखि निस्किँदैछौँ हो, अब हामी शङ्खमूलतिर जाँदैछौँ। म र अमन भाइ, अनि अमन भाइसँग अहिले हामी छ हो, हेर्न सक्नुहुन्छ होइन। अनि यस्तै हो जिन्दगी गाइज हो, जिन्दगीमा उतार चढाव धेरै हुन्छ हो। अब यो उतार चढाव त कसरी पार गर्ने यो हाम्रो हातमा छ हो। त्यसैले नआत्तिनुहोस्, नहडबडाउनुहोस्, नआत्तिनुहोस्, धैर्य तरिकाले बस्नुहोस्, पुरा हुन्छ सबै थोक हो। अनि मेरो जिन्दगी नि अब हुँदैछ, धेरै कठिन परिस्थितिहरू हुँदैछ हो, परीक्षाहरू हुँदैछ, धेरै कुराको परीक्षाहरू हुँदैछ, तर त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै धैर्य तरिकाले गर्दै म अगाडि बढ्दैछु हो। अनि हेलो गाइज, ल म चाहिँ रुम आइसकेँ हो। अनि अब आजको लागि यति नै, भोलिको लागि अझै सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि आज धेरै ठाउँ गयो हो, अनि गुने दाइहरूलाई पनि भेट्यो हो, अनि त्यसपछि पाटन पनि गयो हो, अनि चिया खान पनि गयो, धेरै ठाउँ गयो आज हो। अनि त्यसपछि अब आजको लागि यति नै, भोलिको लागि अझ सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु है त।